विष खाइसकेपछि भनेपछि हामी त बुहारी मात्रै सम्झाएको थिएँ, तर पछि अञ्चलमा गइसकेपछि बच्चा देख्दाखेरि हामी त्यहाँ हेर्नै सकेनौँ। 7:45 8:15 त्यस्तै उनको मृत्यु भयो, ती हस्पिटलमा मृत्यु भयो।
यहाँ पनि छ अनि यता पनि चाहिँ
सेतो देख्नु भएको छ, यो विष, यो कीटनाशक औषधि नै हो होइन? यहाँ नै लडिराख्नु भएको थियो?
बोक्न लाग्थ्यो, अर्काले बोक्न लाग्थ्यो, बाबु उम्रिएको थियो, कसले लग्यो कसले त्यति देखेँ मैले चप्पल बट्टी
यहाँ आउँदाखेरि चाहिँ के थाहा पाउनुहुन्छ तपाईँले चाहिँ? थोरै के सम्झिन सक्नुहुन्छ? यहाँ आउँदाखेरि कस्तो थियो अवस्था थोरै बताइदिनुहोस् न अलिक क्लियर।
अब उठाउन लाग्थ्यो, पल्ट्याएको थिएँ, पल्ट्याएकालाई कपाल छोरेको थिएँ। उसले एकजना महिलाले धान गोर्न रहेछन् उतातिर बिस ल्याउनुतिर।
यहीँ नजिकै? ए
गोर्दाखेरि कहाँ जाने तिला भन्दाखेरि मलाई सन्चो छैन, औषधि ल्याउन जान्छु रहेछ भनेको। त्यहाँ भन्दाखेरि त्यहाँपछि औषधि ल्याएर आऊ त तिला भन्दाखेरि ल्याए दिदी भनेर भन्छ। भाउजू भाउजू हाम्रो तिलाले देख्नुभयो त भन्दाखेरि तिला त अघि नै तित्यार गएछन्, सन्तोष हो नि, सन्तोष हो नि, तित्यार गएछन् अनि अहिले ती भेटिन्छन् भन्दा डुग्रा डुग्रा आउँदाखेरि त सिसी भेट्यो, बाबुको कुर्ता भेट्यो। त्यहाँ त्यो सेल्फा भन्ने सेल्फा र एउटा के को सिसी है, मिठा सेट हो के हो, छोरालाई मिठा सेट रहेछ खुवाएको, आफूले रहेछ ऊ खाएको गोली।
5वटा प्लस अनि कीटनाशक त्यो के किरा मार्ने औषधि झोल पनि खानुभयो रहेछ सँगसँगै। 3-4 लाखसम्म त भेटाउँछ होला नि त, त्यति त भेटाउँछ, अझ बढी नै लाग्छ।
आउने र जाने गाडी रिजर्भ गरेर एम्बुलेन्स अनि उहाँ कति उ गरिरहेछ, अब खर्च भइराखेको छ।
अनि त्यस्तो भइरह लाग्छ, बेसी लाग्छ, 3-4 लाखभन्दा बेसी लाग्छ अझै।
अनि
बाबुले चाहिँ त्यस्तो अवस्थामा छ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
आज पनि मैले एकदमै दुःखद खबर तपाईँहरूमाझ लिएर आएको छु। यति बेला भने म दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 यो ठाउँलाई चाहिँ पोखरी टोल भन्दो रहेछ र यहाँ चाहिँ एकदमै दुःखद घटना घटेको छ। 5 वर्षको आफ्नो छोरालाई विष खुवाएर आफूले पनि आत्महत्या गर्नुभएको छ, आफूले पनि विष खानुभएको छ। यति बेला छोरा भने हस्पिटलको शय्यामा हुनुहुन्छ। छोराको अवस्था पनि एकदमै गाह्रो छ र जो आमाले आफ्नो 5 वर्षको छोरालाई विष सेवन गराउनु भयो र आफूले पनि विष खाएर चाहिँ आफू चाहिँ मरिसक्नु भएको छ। उहाँको शरीर चाहिँ यति बेला हामी माझ रहेको छैन। यो दिवंगत जुन आत्माको चिर शान्तिको चाहिँ कामना गर्न चाहन्छु।
औषधि खाएको यतै कतामा गएर खाएको त त्यो त थाहा छैन, त्यो ठाउँभरि म लग्छु भुइँ लग्छु भने यतै बसिरहेछ खाएको, यतैमा सिस भेटाउँ गरेर अब हिँडेले देख्लान् भनेर हो कि के हो कि ए झगडा रारो हामी यस्तो मिल्ने जोरा छ दुईजना, अब लभ परेर बिहा गरेको अहिले यस्तो जाँदाखेरि कहाँसम्मको भएन।
हजुर हजुर। औषधि यतै खानुभएको अरे? ए हजुर। ए हजुर।
हामी त कता हिँड्थ्यौँ कता हिँड्थ्यौँ, मकै भाँचिया छन् के हो के हो, बेहोसको तालमा हिँडे त भयो।
हजुर,
अहिले अलिक परिवार जस्तो मान्छु, कता यता कता कतापट्टि हिँड्थ्यौँ के गर्थ्यौँ। म त केही पागलै जस्तो भएर हिँडेको उस्ता छन्, कोही कता हिँड्छ कोही कता हिँड्थे। त्यहाँ जाम है, त्यहाँ बसेको
कस्तो मकैबारी छ
आफ्नो यो अर्काको बारी।
दर्शक पनि यही मकैबारीभित्र चाहिँ उहाँ आएर उहाँले आफ्नो छोरालाई पनि विष खुवाउनु भयो र आफूले पनि विष खानुभयो।
ए कहाँ थियो त मकै, अब यता मकै भाँचिया छन्।
यस्तो मकैबारी चाहिँ एकदमै ठुल्ठुलो मकैको बोटहरू छ, बिचमा सायद कसैले देख्दैन कि भनेर उहाँ यो ठाउँ रोजेको हुनसक्छ।
हिँडेर हिँड्दिनँ हिँड्दिनँ हिँड्दिनँ। औषधि पनि हेर्नुहोस् हेर्नुहोस्, म कता आएको अहिले मैले यो आफ्नो छेउ छिमेकको घर मात्र मैले पत्ता लगाउन सकेँ, अनि नत्र मैले पत्ता लगाउन सकेको थिएन।
यहाँ यो बमत गरेको हो क्या है? बाबुले यो चाहिँ बाबुले बमत गर्यो।
अनि आमा उता सिरान थियो,
एकछिन हजुर,
हजुरले कति बजी थाहा पाउनुभयो?
हामीले त 5:30 बजी थाहा पाएको।
त्यसपछि हजुर यहाँ आउँदाखेरि चाहिँ यहाँ नै लडिराख्नु भएको थियो।
बोक्न लाग्थ्यो, अर्काले बोक्न लाग्थ्यो, बाबु उम्मिएको थियो, कसले लग्यो कसले त्यति देखेँ मैले चप्पल बर्की भेटाएँ, म कतार गएँ।
यो बमत गरेर
मैले
त्यति बेलासम्म बाबु त एकदमै ठिक हुनुहुन्थ्यो।
बाबु राम्रै थियो, त्यहाँबाट त्यति ऊ थियो, उभिएको थियो, त्यो उभिएको थियो, कसले लग्यो म थाहा पाउन्न, फेरि बोक्नु कसले लग्यो थाहा पाउन्न।
ए बाबु जस उभिएर बस्नु भएको थियो, तपाईँ चाहिँ अचेत अवस्थामा हुनुहुन्थ्यो।
हजुर म त्यो चप्पल भेटाएँ, बर्की भेटाएँ, त्यहाँ हिँड्ने रहेछ नि, त्यहाँ म त्यो बर्की चप्पल समातेँ, म दुगुरी गएँ।
ए यहाँ आउँदाखेरि चाहिँ के थाहा पाउनुहुन्छ तपाईँले चाहिँ थोरै के सम्झिन सक्नुहुन्छ यहाँ आउँदाखेरि कस्तो थियो अवस्था, थोरै बताइदिनुहोस् न अलिकति लिएर।
अब उठाउन लागेको थिएँ, पल्टिएको थिएँ, पल्टिएकालाई कपाल छोऱ्यो कि यस्तै गरेर उठाएँ, समातेर बोक्ला थिएँ म हिँड पल्टिसकेको थिएँ। पल्टिँदा त्यहाँ कसले फेरि मलाई यस्तो यस्तो गरेर ढकलेर नढल भन्ने कसले ढकलेर म फेरि झट तिन बर्किँदै थिएँ, कतार गएँ म कुलामा एक बाजी लोटेँ, त्यहाँतिर कुलो छ नि त्यहाँतिर म एक बाजी लोटेँ, बेहोस भइदिनु त चप्पल र ऊ समातिकन त्यहाँ कता तिनलाई लगेँ, कता के गरेँ म केही पनि थाहा पाइनँ। त्यही पनि हुर्रिँदै नथाहा पाउँदै त तल उसमा चौपारी छ नि त्यहाँसम्म पुगेँ। उधार तलैसम्म जान्छु भनेको थिएँ, सबै जाने होइन। अनि घरमा एउटा जान बस्नुपर्छ, अनि घर छोडेर कोही पनि जाने होइन। अनि अब जाने त अब बाबा पनि गइएको छ, आफ्नो श्रीमान पनि गइसकेको छ छोराको लागि बुढीको लागि, अनि ससुरा पनि गइसक्नु भएको छ। अनि अब उतारबाट फुपूहरू आउनुहुन्छ, सबै हुइहाल्छ। अनि नजा त घर पनि हेर्नुपर्छ भन्नुभयो र मलाई फर्काइदिनु भयो। म सडकसम्म रोडसम्म गइसकेको थिएँ दुगुरा दुगुर। अब के गर्ने
कति यहाँ त्यो थाहा पाइसके पछाडि त अब मान्छेहरूको पनि जमघट भएको होला है।
हुँ त अब म त त्यति यो थियो ऊ थियो भने म थाहा पाउन सक्दैन।
ए
म त एक्कासी त्यति आउँदा है बोक्नु लागेको थिएँ, कपाल छोडेको रहेछ। अनि बाबुभरि उम्मिएको थियो, कसले टप्प टिपेर लगिहाल्यो बाबुलाई भरि। त्यति लग्दाखेरि त्यो पल्टिसकेको थिएँ म पनि। मैले त्यहाँ ऊ अर्काले कसले के भन्यो त्यो बर्की फेरि अब किन छोड्ने हो नि भनिकन बर्की र चप्पल बुहारीका चप्पल लगिदिएँ।
यो जस्तो यो ठाउँ घरबाट केही समय होइन लाग्दो रहेछ, धेरै टाढा पनि रहन्छ, एकदमै मकैका ठुल्ठुलो बोटहरू पनि छन् र यहाँ बिचमा चाहिँ अलिकति होइन सजिलो हुन्छ कि भनेर उहाँले चाहिँ यो ठाउँ यसलाई लिनुभयो जस्तो लाग्यो होइन,
हजुर
त्यही भनौँ।
किनकि यहाँ सजिलो बस्नु पनि सजिलो, प्लस देख्दा पनि देख्दैन, किन यहाँ आउनु पनि हामीलाई एकदमै गाह्रो भयो होइन, किन ठुल्ठुलो अग्लो अग्लो रुखहरू पनि छ, अलिक यहाँ फेरि बस्ती पनि केही छैन, अलिक घर टाढै पर्छ, चिच्याए पनि कराए पनि त्यस्तो केही पनि छैन।
सजिलो कसैले देख्दैन। त्यही त।
जस्तो अब कसरी थाहा पाउनुभयो तपाईँले त्यो अलिकति बताइदिनुहोस्। यहाँ जब यहाँ उहाँहरू यहाँ आएर होइन विष सेवन गर्नुभयो, आफ्नो छोरालाई पनि उहाँले विष खुवाउनु भयो होइन, कसले भनिदियो त्यो चाहिँ तपाईँलाई?
अर्को एकजना भाउजू गर्नुभयो। बाबुले सन्तोष दाइ
त्यो चाहिँ उसले एकजना महिलाले धान गोर्न रहेछन् उतातिर बिस ल्याउनुतिर गोर्दाखेरि कहाँ जाने तिला भन्दाखेरि मलाई सन्चो छैन औषधि ल्याउन जान्छु रहेछ भनेको।
यहाँ नजिकै? ए
त्यहाँ भन्दाखेरि त्यहाँपछि औषधि ल्याएर आऊ त तिला भन्दाखेरि ल्याए दिदी भनेर भन्छ। त्यहाँ भन्दाखेरि त्यहाँपछि बाबुले चाहिँ छोराले पानी भर्ला रहेछ।
हजुर।
पानी भर्दाखेरि त्यहाँपछि पानी भरिकन यिनी कहाँ गयो त यतिखेरसम्म नाना नाना औषधि ल्याउनु गएको नि भन्ने उसलाई भयो। भन्दाखेरि भाउजू भाउजू हाम्रो तिलाले देख्नुभयो त भन्दाखेरि तिला त अघि नै तित्यार गएछन् सन्तोष हो नि सन्तोष हो नाम तित्यार गएछन् अनि अहिले त्यहीँ भेटिन्छन् भन्दा दुगुरा दुगुरा आउँदाखेरि त सिसी भेट्यो, बाबुको कुर्ता भेट्यो। त्यहाँ त्यो सेल्पा भन्ने सेल्पा र एउटा के को सिसी है मिठा सेट हो के हो, छोरालाई मिठा सेट रहेछ खुवाएको, आफूले रहेछ ऊ खाएको गोली सेल्पा हो के भन्छ त्यो रहेछ खाएको।
सेल्फा
5-6वटा खाएर त कोही पनि बाँच्दैन। अनि कतिवटा हुन्छ अब त्यसमा, एउटा सुँग्दैन त मर्छ अरे।
5वटा प्लस अनि कीटनाशक त्यो के अरे किरा मार्ने औषधि झोल पनि खानुभयो रहेछ सँगसँगै।
हजुर।
त्यही भन्दै हुनुहुन्थ्यो। अब म पनि हिजो आएको हो, त्यति मलाई जानकारी छैन है, मैले सुने अनुसार हो।
भनेपछि अब उहाँले चाहिँ मर्छु नै भनेर म जसरी जुन जति औषधि खाँदाखेरि म मर्छु, जुन मात्रामा खाँदाखेरि मर्छु, त्यसरी नै त्यही मात्रामा औषधि लिनुभएको छ उहाँले।
त्यही हो।
जस्तो कसै कसैले त अब हुन्छ नि त डर देखाउनको लागि पनि म कसैले खाएको हुन्छ नि, तर उहाँ चाहिँ मर्नकै लागि म मर्छु नि भनेर चाहिँ खानुभएको छ।
खाछन्
त्यही नै भनौँ।
तपाईँले चाहिँ के बुझ्नुभयो त यहाँ आइसके पछाडि चाहिँ?
त्यही हो, मैले पनि अब म पनि के अरे अब लम्की टिकापुरदेखि नै आएको हो, उहाँको नन्द हो म होइन।
हजुर
त्यति मलाई जानकारी पनि भएन, म पनि आफ्नै अब बेहोसमै थिएँ म पनि।
हजुर।
अनि अब यही हो, भाउजूले चाहिँ यस्तो यस्तो गर्नु पऱ्यो भन्ने कुरा सुन्दाखेरि म पनि एक्कासी एम्बुलेन्स रिजर्भ गरेर आएको हो। आउने क्रममा अब यही देखिहाल्नुभयो, यहीँ आएर खानुभयो रहेछ।
हजुर।
अब उतातिर खाइदियो भए केही न केही हुन्थ्यो होला होइन। अब
घोप्टा रहेछ त्यो बाबुलाई खुवाउनु बेला बाबुले नमानेर हो तिनी बाबुले त्यो अब यो सेतो झोल खुवाउनु
भमिट गरेको छ, यहाँ गरेको छ, त्यहाँ गरेको छ, त्यहाँ पनि छ, यो पुरै हो, यो
सेतो होइन?
बाबुलाई
त्यो बाबुले यस्तै गरेर
छिपिर्का छिपिर्का
छिकै यहाँनिर त औषधि खायो।
बिरामी हुने बेलाको त्यसले औषधि खान्न भन्छ नि यस्तो खाला त
बाबुलाई खुवाएपछि त्यही त भनेर
मुखमा राखिराखेको
ए भनेपछि एकदम हो, सही भन्नुभयो आमाले।
बात गरे मम्मी।
बाबुले त औषधि खाँदा खुवाउँदा दाँत राख्ने मान्छेले त्यसले झन् त्यस्तो गन्नाउने त्यस्तो तितो पिरो हुँदो केही न केही त हुँदो हो के र।
त्यस्तो मुखमा राखेको अझ बाबुले अलिकति खाएर मुखमा राखिरहेको। बच्चा पनि फेरि एकदम ठुलो मान्छे जस्तो छ क्या,
त्यस्तो खुवाउँदाखेरि
हजुर
जे भन्यो त्यही मान्ने, एकदम बुझ्छ क्या कुरा।
त उसले त्यो खुवाउँदाखेरि अब मिसे यस्तो गऱ्यो होला, मिसे उ हेर्नु छिटाछाटी हेर्नुहोस् अनि
हजुर। भनेपछि जस्तो बच्चाले त खानेकुरो भएन, तपाईँले भन्नुभयो सामान्य दबाई खान पनि एकदमै गाह्रो हुन्छ नि।
हो गाह्रो हुन्छ
अब यो दबाई चाहिँ एकदमै तितो पनि अब हुन्छ होला, सायद गाह्रो पनि हुन्छ होला बच्चालाई, त्यो खुवाइसकेपछि उसलाई पनि गाह्रो भयो होला, छट ऊ पनि भाग्न त खोज्यो होला बच्चा चाहिँ होइन।
हुन्छ होला खोज्यो होला।
तर बच्चा भाग्न खोजेको भए बच्चालाई पनि राख्नु त भएको थिएन होला छोपेर फेरि उहाँले।
थिएन थिएन थिएन। आफू ढल्या थियो भन्, अब देख्नु त मैले ढला यस्तो उचालेर बोक लागेको भएर देखेँ, बाबु उम्मिया थियो, बाबुलाई कसले यस्तै समातेर दुगुराल्यो।
त्यहाँ उसको अब
जस्तो अब बाबुलाई उहाँले जबरजस्ती खुवाउन खोजेको भए ऊ पनि बाबु भाग्न खोज्थ्यो होला कस्तो
जबरजस्ती होइन, यस्तो उसले जे भन्यो त्यही मान्छ क्या बाबुले। फेरि जस्तो आफूले खानुभयो होइन, जस्तो बच्चालाई खुवाउनु भयो आफूले पनि खानुभयो, भाउजू चाहिँ सुतिराख्नु भएको छ, बाबु जस्तो भाउजूको ब्याक साइडमा बाबु चाहिँ खाएर बसिरहेको छ क्या, उसले चाहिँ हेरिरहेछ नि त, खुवाइदिनु भएको छ, ऊ हेरिरहेछ।
हो र? ए
अनि दाइ चाहिँ त्यो कराउँदै आएर चाहिँ सन्देश भन्दाखेरि हजुर भनेर अनि बल्ल त्यो मार्फतबाट थाहा भएको क्या यहाँ छ भन्ने कुरा दाइलाई चाहिँ।
ए
त्यसरी हो, खोज्दै आउने क्रममा मकैबारीमा कति छन् कि घाँस काट्ने ठाउँ भनेर खोज्दै आउँदाखेरि सन्देश सन्देश भन्ने क्रममा बाबुले लास्ट एकचोटि हजुर बाबा भन्दाखेरि अनि यो ठाउँमा छ भनेर अनि दाइ आएर यहाँ थाहा भएको दाइलाई।
जस्तो योभन्दा अगाडि त्यो यस्तो कदमहरू उहाँले
त्यस्तो चाहिँ त्यस्तो चाहिँ केही थाहा थिएन,
त्यस्तो भएन, भँदै भएन। कहिले कहिले पनि यस्तो नराम्रो त उसमा हिँड्दै हिँडिनँ, नराम्रो सोचाइमा हिँड्दै हिँड्न। अहिले यसलाई के भयो के भयो यो केही
हामी नै बुझ्न सकेको छैन भाउजूलाई के भयो भनेर।
हो त एकदमै नसोचेकै खबर।
नसोचेकै खबर भएको।
नसोचेकै खबर हो यो।
त्यत्रो पढा लेखा मान्छेले अर्कालाई सम्झाउने अर्कालाई बुझाउने मान्छेले आज यस्तो गर्दाखेरि हामीलाई पनि नराम्रो लाग्छ।
बिरामी खास के हुनुहुन्थ्यो उहाँ चाहिँ बिरामी चाहिँ?
टाउको दुख्ने र यिन खुट्टा पाटिने अनि थकाइ जस्तो हुने हिँड्यो अरे।
टाउको भारी हुने, टाउको दुख्ने, हातखुट्टा गल्ने, अनि जस्तो मनमा कुराहरू खेला जस्तो हुने, त्यस्तै त्यस्तै हुन्थ्यो अरे भाउजूलाई।
हजुर।
अनि हेराउन पनि हेराउनु भएको अरे, हेराएपछि एकदम कम भए जस्तो हुने रे, अनि फेरि त्यही लेभलमा आइहाल्ने रे कि फेरि। अनि फेरि मेडिकल पनि गर्नु भएको रे भन्ने कुरा सुनेको है मैले चाहिँ।
हस्, यो एकदमै दुःखको घडीमा हजुरहरूलाई पनि हामीले केही तनाव दिने काम गरेको भए हामी क्षमा याचना माग्न चाहन्छौँ।
नै भयो।
अब बिचरा बाबुको अवस्था पनि अलिकति हुन्छ नि, यो घरको अवस्था अलिकति नाजुक जस्तो भएको कारणले गर्दाखेरि चाहिँ देखाइदिउँ न त अब कस्तो छ अवस्था, अब भोलि आएर बाबुको भविष्यको लागि पनि केही हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले यो
हजुर,
त्यो चाहिँ अब हजुरहरूले
भिडियो।
त्यो चाहिँ तपाईँहरूको हातमा छ, तपाईँहरूले।
जसरी भए पनि जति सक्नुहुन्छ हजुरहरूले गर्न सक्नुहुन्थ्यो बरु। बाबु
हेर्नु न, यस्तो कोठामा बसेर।
हजुर, यही हो है।
हजुर, यहाँ यतातिर छ, एक यतातिर छ खाना पकाउनु।
उहाँको अवस्था पनि अब घरको अवस्था पनि एकदम कमजोर रहेछ। त्यसो भए हजुर, अब बाबुलाई सहयोगको लागि चाहिँ अपिल गर्न चाहनुहुन्छ होला होइन?
हजुर हजुर, एकदमै सहयोगको लागि म अनुरोध माग्न चाहन्छु र
र त्यही हजुर, अब हजुरलाई सहयोग गर्न चाहनुभयो भने कसैले बाबुलाई बचाउँछौँ हामी सहयोग गर्छौँ भन्यो भने कुन माध्यमबाट गर्नुहुन्छ त? अब उहाँहरूले चाहिँ हजुरको सम्पर्क नम्बर केही छोड्न सक्नुहुन्छ?
हुन्छ दिम्ला।
हजुर, हामी स्क्रिनमा राखिदिनेछौँ हजुरको सम्पर्क नम्बर कसैको।
हजुर हजुर,
यही घर हो, हजुरले सहयोग गरिदिनु होला भन्न चाहन्छु दर्शक पनि जतिले पनि हेर्दै हुनुहुन्छ होइन। घर देखिसक्नु भएको छ हजुरले।
खाना पकाउनु कोठा हेरिदिन्छु, यस्तो पनि छ भनेर।
हजुर, खाना पकाउने चाहिँ यस्तो छ उहाँको चाहिँ। घरमा तिनजना है, बुवा अनि छोरा अनि हुनुहुन्थ्यो।
हजुर, अब बुढी अनि जो मृत भएको छ नि उनी र अनि श्रीमान बच्चाको 3 जनाको परिवार थियो।
हजुर हजुर।
यति बेला हामी दाङमा छौँ दर्शकबिन। यो घटना घटेको हामीले थाहा पाइसके पछाडि कसरी घट्यो त यो घटना, यसको बारेमा चाहिँ बुझ्नको लागि यो ठाउँमा आएका छौँ। हामीसँग यो यही घटनासँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँको आफन्त पनि पर्नुहुन्छ। म सोध्छु, सबैभन्दा पहिला हजुरलाई स्वागत छ मिडियाहरूमा।
हजुर,
हजुर, हजुर चाहिँ को पर्नुहुन्छ जो मर्नुभयो र जो अहिले बच्चा चाहिँ हस्पिटलमा हुनुहुन्छ, को पर्नुहुन्छ हजुर चाहिँ?
म बच्चाकै भनौँ, बच्चाको आमा, घरको आमा, हजुर आमा।
बच्चाकै भन्नु। ए बच्चाको हजुरआमा।
हजुर
भनेपछि एकदमै दुःखद खबर हामीले सुन्न पायौँ होइन?
हजुर
आफ्नो छोरालाई पनि उहाँले मार्ने प्रयास गर्नुभयो, आफू पनि मरेर जानुभयो।
हजुर।
के छ यो, यसको बारेमा थोरै भनिदिनुहोस्। तपाईँहरू एकदमै दुःखको बेलामा हुनुहुन्छ है, फेरि यस्ता कुराहरू गरिरहँदाखेरि तपाईँलाई पनि गाह्रो पर्ला।
गाह्रो।
अलिकति हामीलाई बताइदिनुहोस् न थोरै मात्रै, के भएको थियो खासमा, कसरी यो घटना घट्यो?
अब घटना त अब खासै त्यतिको त अब दुख बिरामी देखेन, अनि बिरामी त अब छु भन्ती भन त सबै काम गर्ती, अनि रहेछ अब झाँक्री धामी पनि गरेकै हो, अनि अस्पतालमा पनि गएर उपचार गरेकै हो। गर्दाखेरि अब मलाई हुन्न कि उपचार गरेर हुन्न कि भनेको सोचाइमा पो हो कि अब आफूले पनि खाने बाबुलाई पनि मारिदिउँ, बाबु बाँचेर अब म मरेर बाबु पछि दुःख पाउँछ कि भन्ने सोचाइमा गएर होला सर। त्यही त हो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँको बुहारी चाहिँ?
47 साल कि हो।
47 सालकी, धेरै उमेर पनि भएको रहन्छ।
हजुर, 30 वर्ष भएको छैन।
के चाहिँ काम गर्नुहुन्थ्यो, उहाँको परिवारमा को को हुनुहुन्थ्यो यस्तो अलिकति भनिदिनुहोस्। तपाईँ उहाँको सासुआमा पर्नुहुन्छ, तपाईँहरू सँगै बस्नुहुन्थ्यो?
हामी घर छोरा छुट्या त्यही घर हो हाम्रो, यही हो। अब काम त अब तिनजनाको परिवार हो के अरे, बाबु विदेशतिर हिँड्थ्यो, कहिले उता इन्डियातिर हिँड्थ्यो, अनि अब बुहारीले यताउता खेतीपाती अनि दुःख गरेर बाख्रा पाखा पाल्ने अनि खेतीपाती गरेर घरमा राम्रै गरेर खाएकी थियो है।
हजुर। ए भनेपछि जे होस् आफ्नो काम गरिराख्नु भएको थियो, श्रीमान चाहिँ विदेशमा हुनुहुन्थ्यो र धेरै पनि बाहिर रहन्छ फेरि श्रीमान यहाँ नेपालमा आएको, विदेश भन्नाले भारत कि अरू देशमा हुनुहुन्थ्यो?
अब पहिला त विदेश बसेर आयो दुई वर्ष कतारबाट, त्यहाँ फेरि उहाँ चण्डीगढ गएको थियो, चण्डीगढबाट आएको एक महिना भयो, एक महिना भयो।
हजुर। ए, एक महिना पछाडि चाहिँ यो घटना चाहिँ तपाईँको परिवारले खेप्नु परेको छ। के लाग्छ त अब कति बजे चाहिँ यो घटना घटेको थियो त आमा?
घटना 5:30 बजीतिर हो कि हो, साँझको
बिहान? ए, साँझको 5:30 बजे।
5 बजीतिर रहेछ। अब हामी त घरमा थिएनौँ, खेतमा अब घाँस फाल्न गएको थियौँ।
हजुर।
अनि अब आइकन अब हाम्रो अब खेती किसानीको मान्छे, अनि अब अरू नास्ता पनि लगिएको थिएन। आइकन झटपट खाना अब दुईजना मात्रै खाना बनाऊँ त अनि भनिन। अब मैले उतातिर भात बसालेँ ग्यासमा, थोरै बोरी ल्याइकन बनाउन लाथेँ। एक्कासी बाहिरको मान्छे दुगुरा दुगुरा आइकन, मेरो बुहारीको नाम तिला हो, अनि तिलाले त बिष खाइन् भनेर भन्दाखेरि सबै दुगुर्दाखेरि गाउँकाले भन्दाखेरि दुगुर्दाखेरि बाबु उहाँ रोएर छोराले अब खोजिरहेको रहेछ, औषधि भेटाइकन खोजिरहेको रहेछ।
हजुर। ए
अनि अब त्यहाँ अब के गर्ने, रुँदै चिच्याउँदै गरेको रहेछ। अब उहाँ पल्टिरहेछ बारीमा। अनि बाबु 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 भन्दाखेरि हजुर भन्छ, त्यसैले थाहा दिएर थाहा पाएको।
ए, भनेपछि तपाईँहरू जाँदाखेरि चाहिँ उहाँको शरीर चाहिँ अब मतलब सास चाहिँ गएको थिएन उहाँको?
त्यही सास गएको थिएन सास।
र छोराको अवस्था कस्तो थियो? कति वर्षको हुनुहुन्थ्यो उहाँको छोरा चाहिँ?
बाबु 5 वर्षको भयो, पुगेको छैन, 5 वर्षमा लाग्छ, 5 वर्षमा लाग्छ।
5 वर्षको मात्रै, 5 वर्षको हुनुहुन्थ्यो। कति टाढा पर्छ यहाँ घरबाट चाहिँ त्यो जुन ठाउँमा चाहिँ घटना उहाँले घटाउनु भयो, उहाँले विष सेवन गर्नुभयो, कति टाढा पर्छ यहाँबाट घरबाट चाहिँ?
अब पर्छ यति पलतिर पर्छ।
हजुर।
अब बारीमा अब म त अल्मलिँदै अब अरू दुग्रा दुगुर गरेँ, अब घाम घामबाट धान गोरेर आएको, अनि दुग्रा दुगुर गर्दै गएँ। मैले त अब हित्तिन हो भने त थाहा पाउँछु, त्यही पनि
जस्तो तपाईँले त्यो खबर सुन्ने बित्तिकै तपाईँ आमा पनि हुनुहुन्थ्यो, तपाईँको नाति त्यस्तो अवस्थामा, तपाईँको बुहारी त्यस्तो अवस्थामा छ भनिसकेपछि तपाईँले पनि आफूलाई सम्हाल्न सक्नु भएन, तपाईँ पनि अचेत अवस्थामा त्यहाँसम्म पुग्नुभयो। खासमा अब तपाईँले भने जस्तै बुहारीले त्यस्तो कदम चाल्नुको पछाडि चाहिँ खासमा रोगले कारणले गर्दाखेरि उहाँ पहिलेदेखि रोगी हुनुहुन्थ्यो कि अरू अन्य कारण पनि केही छ?
त्यो त केही पनि छैन, अन्य कार्य केही छैन त्यस्तो, यताउता केही छैन, दायाँ बायाँ केही नै केही गर्दैन थियो। अब सबै खेतीपाती लाउने, यताउता घरमै बस्ने, अनि आफ्नो लाल बाख्रा पाठा पाल्ने यताउता त्यही हो, अरू केही त्यस्तो दायाँ बायाँ केही गरेन त्यसले।
जस्तो हुन्छ नि कहिलेकाहीँ मान्छेलाई प्रेसर दिइसके पछाडि, मतलब अलिकति तनावमा पुर्याइसके पछाडि मान्छेले आफ्नो आत्मालाई चाहिँ हत्या गर्छ नि, जस्तो कसैले दबाब दिने, कसैले धम्की दिने, जस्तो श्रीमानको तर्फबाट पनि हुन्छ नि त्यस्तो केही धम्की, अथवा तपाईँहरूको तर्फबाट पनि त्यस्तो केही थियो? बुहारीलाई तपाईँले त्यस्तो केही गर्नुभएको थियो आमा?
हाम्रो त्यस्तो केही पनि भएन। छोराले पनि कहिले यताउता नराम्रो भएन, सबै उसको हातमा। अब उसैले उ गर्ने, अब उसको अब कमाइ ल्यायो ल त तै होस्, अनि अब म त अब आमाबाउबाट छुटेर आइगएँ, अनि अब तै होस् अगाडिको, अब म त बाहिरको मान्छे, बाहिर कमाउने मान्छे त भइएँ अनि भनिकन त्यता त्यता सोचाइमा गरेको थिएँ, राम्रै भएको थियो। अब राम्रै हुँदा हुँदा अब अहिले यस्तो गर्यो, अनि गर्दाखेरि अब हामीलाई नराम्रो, अब दुःख छौँ, अब हामी त दुःखमा छौँ। अनि त्यति सानो बच्चालाई आज छोडेर गयो, अनि अब के गर्ने, अब त्यही बाबुले पनि उहाँ पनि बाबुलाई पनि त्यस्तै छ गरे। अब सकेसम्म अब राम्रै भएर आयो, हामीलाई राम्रै छ, के गर्ने। आज बाउ जवाइँ जेठान जानुभएको छ, छोरो र जवाइँ लगेर जान्छु, आमा नभए भने बाउलाई उ देखेर चित्त बुझाउला नि भनिकन बाउलाई लगेर जानुभएको छ।
अहिले चाहिँ जो बालक 5 वर्षको तपाईँको नाति चाहिँ अहिले कोहलपुरमा हुनुहुन्छ, कोहलपुरमा अहिले उहाँ चाहिँ उहाँको उपचार भइरहेछ।
मामा मामा हजुर हजुर हजुर।
के छ, कस्तो छ अवस्था अलिकति थोरै बताउनुहोस्, किनकि उहाँको आमा चाहिँ अब होइन बितिसक्नु भएको छ, अब जो बाँच्यो उसको लागि त केही हेरिदिनुपर्छ पक्कै पनि। के छ अवस्था थोरै बताइदिनुहोस् न।
अब अवस्था त अब छटपटाउँछ अरे, अब सानो बच्चा बाहिरको मान्छे जाँदाखेरि अब मामा त्यहाँपछि अब ठुली आमासित त्यति त्यो त रेमिन झेमिन छैन, आफ्नो बाबा गएपछि अलि केही हुन्छ कि, अनि त्यो बच्चा एकदम छटपटिने, म मेरो मम्मी हुने लैजाऊ, म मम्मी बारीमा हुनुहुन्छ, अनि मेरो गुर्ता खै, गुर्ता खेलाउँथ्यो के अरे, गुर्ता खै अनि भनेर भन्छ, अनि भन्ने अब भन्छ भन्ने अब फोनमा अब भनी सुन्छौँ। अनि
जस्तो अलिकति सोध्न चाहेँ मैले, जब त्यो घटना घटेको तपाईँले थाहा पाउनुभयो, तपाईँहरू चाहिँ कतिजना त्यहाँ जानुभयो, यो घरमा चाहिँ को को हुनुहुन्थ्यो?
अब जान त अब कति गयौँ कति गयौँ मलाई त्यति थाहा छैन।
तपाईँलाई थाहा छैन?
अब म त बेहोसमा थिएँ, मैले त त्यो बुहारीका चप्पल भेटाएँ, अब कसले बोकेर ल्यायो कसले के गर्यो, त्यो बुहारीका चप्पल भेटाएँ, एउटा बर्की भेटाएँ, म कसरी आयो थाहा पाउन्न।
आमालाई पनि गाह्रो होला प्रश्नहरू सोधिरहँदाखेरि चाहिँ दिदीलाई थोरै म प्रश्न गर्न चाहन्छु। तपाईँले त अब थाहा पाउनुभयो होला होइन? अब यहाँ आइसके पछाडि तपाईँले यो घटनाको बारेमा होइन, यो कसरी घट्यो भने तपाईँले बुझ्नुभयो होला। हामीभन्दा तपाईँ नै अहिले, किनकि हिजो अस्ति घटेको घटना होइन, अस्तिबाट तपाईँ आजसम्म बुझ्दाखेरि चाहिँ के पाउनुभयो, कस्तो थियो त्यहाँ अवस्था जब घटना घटिसके पछाडि त्यहाँ घटनास्थलको अवस्था चाहिँ कस्तो थियो, थोरै बताइदिनुहोस् न।
अब घटनाको स्थल अझै पनि हेर्न गएको छैन म पनि सर। र यहाँ विष खाइसकेको रहेछ बुवाले, त्यस पछाडि अञ्चलमा लग्नुभयो। यहाँबाट हामी पनि उतै तुलसीपुर पर्छ। फोन गइसक्यो, बुहारीले विष खाइसकेको छिन् भनेपछि हामी त बुहारी मात्रै सम्झाएको थिएँ, तर पछि अञ्चलमा गइसकेपछि बच्चा देख्दाखेरि हामी त्यहाँ हेर्नै सकेनौँ। हेर्न नसकेपछि बच्चा पनि रहेछ। बच्चा भइसकेपछि अनि आमा त फती फती गरिरहेका थिइन्। त्यतिखेर 7:30 बजे कति बजे त्यो उहाँ लगिसक्नु भएको थियो। 7:45, 9, 7:45, 8:15 त्यस्तै उनको मृत्यु भयो। ती हस्पिटलमा मृत्यु भयो। त्यस पछाडि अब उनलाई पोस्टमार्टममा राखियो र बच्चालाई अनि उहाँ अञ्चलको हस्पिटल सरहरूले रिफर गरेर अहिले कोलपुर हस्पिटलमा उपचार भइरहेको छ। बच्चालाई एकदमै गाह्रो भएको छ बच्चालाई पनि। त्यो भएको हुनाले हामी सबै अब आफ्नो इष्टमित्र सबैजना दुःखी छौँ यसमा। र जो अहिले मृत्यु भएको छ नि ऊ तिला श्रेष्ठ भन्ने ऊ महिला भनेको एउटा पढेलेखेको महिला पनि हो। र हामी एउटा म उसको फुपूको बुहारी हुँ,
बुहारी छोरी
फुपूको छोरी, फुपू सासूको छोरी हुँ म।
छोरी फुपसासूको छोरी
र हामीलाई कहिले पनि पक्षपात गरेनन्। र जस्तै तिज आउँछ, तिजको बेला बोलाएर दरखाने कार्यक्रम राख्थिन्, हामी आउँथ्यौँ, आएर खाएर जान्थ्यौँ। र अरू कुरा के गर्ने, एउटा गाउँमा बस्ने सामान्य नि परिवारका हुन्, कुनै पनि ठुलो परिवारको पनि होइनन्। आफ्नो दुःख गरेर खाने तिनी महिला हुन् के। आज तिनी जाँदाखेरि हामी एकदमै दुःखी छौँ, आफ्नो इष्टमित्र सबै दुःखी छौँ। र अर्काको अध्या खेत पनि लगाएको छिन् तिनले, 10 कट्ठा अध्या खेत लगाएको छिन् र कति 20 1 बिघा बारी लगाएको छिन्।
एक बिघा
बारी लगाउने जो किसानी छ नि उसलाई नै थाहा होला कति मकै खन्ने बेला दुःख हुन्छ, कति मेहनत हुन्छ। र आज यत्रो किसानी गरिसकेपछि आज तिनी कसरी गइन् त्यो पनि हामी केही भन्न सकेका छैनौँ, बुझ्नै सकेका छैनौँ किन गइ होलिन्, यस्तो संसार छोडेर कति दुःख गरिन्। र आज तिनी जब यो घरमा पसिन् र धेरै राम्रो हुँदै पनि गइरहेको थियो। र उनी बसेको घर पनि हेर्न सक्नुहुन्छ सर, हजुरले देख्नु पनि भएको छ कस्तो अवस्थामा बसेछिन् उनले पनि। एउटा सानो झुपडीमा बसेर आज यत्रो सङ्घर्ष गरेर तिनी छोडेर जाँदाखेरि एकदमै दुःखभन्दा दुःख बढी लागेको छ हामीलाई। त्यो भएको हुनाले त्यो बच्चा जसरी हुन्छ बाँचोस्। र आज यो घरमा पनि पैसा कसैसँग छैन, एकदम दुःखी छन्। हामी सबैजना इष्टमित्रले पनि सहयोग गरेका छौँ र त्यो बच्चालाई जो सबैजनाले सहयोग गरिदिनु होला। र पढ्नको लागि पछि उसलाई केही अप्ठ्यारो पर्न सक्छ, यस मिडिया मार्फत सबैजनाले हेरिदिनु होला। त्यो बच्चालाई पनि हजुरहरूले फेरि यसै गरी आएर मिडियाबाट कार्य बढाइदिनु होला, यस्तै आवाजहरू सुनिरहिदिनु होला। त्यो बच्चा
भनेपछि अब अहिले उहाँहरूको आर्थिक अवस्था पनि एकदमै गाह्रो छ र बच्चाको उपचारको लागि चाहिँ जुन किसिमको खर्च लाग्छ यस्तो खर्च पनि तपाईँहरूले पुर्याउन सक्ने अवस्था छैन, किनकि उहाँको बुवा विदेशमा हुनुहुन्थ्यो, त्यही पनि विदेशबाट आइसक्नु भएको थियो अनि एक महिना भएको थियो आएको चाहिँ होइन।
एकदमै गाह्रो छ, हजुर अवस्था छैन। हजुर
कुन देशमा हुनुहुन्थ्यो, कुन देशमा हुनुहुन्थ्यो उहाँको?
एक वर्ष 2 वर्ष हो गया है आएको ऊ।
ए आएको चाहिँ 2 वर्ष भयो।
2 वर्ष भइसक्यो
2 वर्ष भएछ इन्डिया चण्डीगढ गएको थियो।
विदेशबाट आएको।
ए चण्डीगढ चाहिँ जानुभएको थियो।
इन्डिया गएको थियो। अनि अहिले यस्तो हो नि लकडाउन लागेको छ, काम पनि छैन इन्डियामा। त्यो भएको हुनाले ऊ अस्ति एक महिना असारको कति गते आयो त्यो मलाई थाहा भएन, असारको महिना आयो अनि
असारको 16 गते 17 गते गते थियो।
त्यो लकडाउनमा पछि बस्यो। त्यसपछि श्रीमतीसँग पनि त्यो धेरै दिन बसेन, एक हप्ता लगभग त्यस्तै गरी मात्रै बस्यो ऊ।
एक हप्ता समथिङ
15-16 दिन उतै बस्नु पर्यो सर। अनि घरमा पनि क्वारेन्टाइनमा बस्यो ऊ। श्रीमती अनि जान्थिन् आफ्नो माइत गइन्, अनि उतै खेती पनि लगाएको छिन्, उता बसिन्, यहाँ आएको।
माइत बस्यो।
त्यही हो, बुढासँग एक हप्ता जति बसिन् उनी। अनि
भनेपछि अहिले चाहिँ तपाईँहरूको जुन बच्चाको लागि चाहिँ उपचारको लागि गर्नुपर्ने खर्च चाहिँ तपाईँहरूको लागि गाह्रो भइरहेको छैन, त्यही नै होइन? अहिले चाहिँ बच्चा कोलपुरमा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ।
हजुर हजुर
बच्चाको अवस्था चाहिँ त्यति धेरै चिन्ताजनक छैन कि कस्तो छ? के भन्नुभएको छ उताबाट फोन गर्दाखेरि चाहिँ? उता उहाँको बच्चाको बुवा पनि जानुभएको छ भन्नुभयो, मामा पनि जानुभएको छ भन्नुभयो होइन?
हजुर, आज जानुभएको,
के भन्नुभयो त उहाँ पुगिसके पछाडि कस्तो छ?
फोन गर्नु
अझै फोन गएको
बुवाले, उहाँको बुवाले के भन्नुभएको थियो? फोन गर्नुभएको छ?
गएपछि फोन गर्छु भनेर भनेको थियो।
ए
अझ पुगेको छैन बाटो।
गएपछि
उहाँ गई लगिसके पछाडि, हस्पिटल लगिसके पछाडि फोन आएको छैन उताबाट?
आइरहेछ, फोन त आइरहेछ।
अनि अब बच्चालाई अब उपचार गरिरहेछौँ। अनि आफ्नो बुवालाई अलि के अब बिष खाएको बच्चा त भइयो, अलि होस नभए जस्तो गर्छ। अनि भन्दाखेरि अब बाउ नै जानु पर्यो। अनि अब जे भने बाउ भने बाउ हो। अनि रेमेला झ्यामेला अब सबभन्दा त आमा ठुलो, आमा नभए भने बाउ भयो भने अब आमा छोड त गइहाली, अब बाउलाई देख्यो भने अलि उ गर्छ है भनिकन त्यहाँपछि आफै जेठान ज्वाइँ जाम ज्वाइँ बा भान्जाले यस्तो यस्तो गरे भने जानी त गइए, बाँच्नेलाई त बचा भनिकन। नराम्रा माइती पनि हुनुहुन्न, राम्रै हुनुहुन्छ, सोध्ने बुझ्ने बुझकार हुनुहुन्छ, आर्मी पुलिस हुनुहुन्छ दाइ। अनि जानुभएको छ, हुँ जानुभएको छ।
हुन्छ, अब यो दुःखको घडीमा हामी तपाईँहरूलाई धेरै प्रश्न सोधेर पनि अझ दुःखी बनाउन चाहन्नौँ। तपाईँको अब बितिसकेको कुराहरूलाई अब सम्झेर धेरै होइन दुःखी पनि नहुनु होला, तर तपाईँको जो नाति होइन तपाईँको छोरालाई चाहिँ केही नहोस्, हामी पनि यो प्रार्थना होइन भगवान्सँग यही माग्छौँ। हुन्छ त अहिले हामी छुट्टिन्छौँ है त।
हस्।
के हुन्छ बच्चाको बारेमा तपाईँहरूले हामीलाई खबर गर्नुहोला है।
हस्।